विविध संस्कृति र पर्वहरूको धनी हामी नेपाली यति बेला हिन्दूहरूको महान पर्व दशैं मनाइरहेका छौँ। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत यति बेला जनता टिभी हेर्दै रहनुभएका दर्शकवृन्दमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम श्रम सरोकारको 24औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म तारा केसी। पेशागत महासंघ नेपाल कोनेप र जनता टेलिभिजनको सहकार्यमा सञ्चालित यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुने गरेको छ। आज पनि सदाझैँ श्रम क्षेत्रसँग सरोकार राख्ने विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक जागरणका नवीनतम खबरहरूसहित म उपस्थित भइसकेकी छु। कार्यक्रमको सुरुवात गरौँ साताभरिका श्रमिक गतिविधिहरूबाट।
पेशागत महासंघ नेपाल आबद्ध प्रतिष्ठान स्तरको ट्रेड युनियन नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनको आयोजनामा असोज 13 गते यस वर्षको दशैं तिहार, नेपाल सम्बत 1140 लगायत नेपालीहरूको राष्ट्रिय पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम नेपाल टेलिकम भद्रकाली प्लाजामा सम्पन्न भएको छ। पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको प्रमुख आतिथ्यता तथा नेफोनका संयोजक दयाराम बस्याल र नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराज अधिकारीको विशेष आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता संगठनका अध्यक्ष यादव प्रसाद पनेरूले गर्नुभएको थियो। कार्यक्रममा विश्वनाथ प्याकुरेल, दयाराम बस्याल, डिल्लीराज अधिकारी र आधिकारिक ट्रेड युनियनका अध्यक्ष राजबहादुर रावल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।
कार्यक्रममा अब छोटो व्यावसायिक विश्राम।
भोलिको प्रोजेक्ट वर्क सबैले इन्टरनेटमा सर्च गरेर तयार पारेर ल्याउने है।
मेरो घरमा वाइफाई नै छैन।
ल हेर, नेपाल टेलिकमको सस्तो अफर छँदैछ नि।
कति मोबाइल चलाइरहेको?
नेपाल टेलिकमको अफर प्याकेज लिन *1415# डायल गरी आफूलाई चाहिए जतिको डाटा प्याक लिएको।
तपाई पनि नेपाल टेलिकमका अफर खरिद गर्न *1415# डायल गर्नुहोस् र मज्जाले रमाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
2076 सालको बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत 1140, छठ, लोसार लगायतका राष्ट्रिय पर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त श्रमिक वर्ग, नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
गोविन्द प्रसाद पौड्याल, अध्यक्ष तथा सार्वजनिक संस्था कर्मचारी संगठन नेपाल परिवार। नारायण प्रसाद सुवेदी, अध्यक्ष तथा बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपाल परिवार। लक्ष्मण शर्मा, अध्यक्ष तथा नेपाल राष्ट्रिय शिक्षक संगठन परिवार। भक्तिमान सुब्बा, अध्यक्ष तथा राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपाल परिवार। सरला केसी, अध्यक्ष तथा नेपाल नर्सिङ पेशाकर्मी संघ परिवार। भीम बहादुर श्रेष्ठ, अध्यक्ष तथा विश्वविद्यालय कर्मचारी संघ नेपाल परिवार। नन्द प्रसाद तिवारी, अध्यक्ष तथा पेशागत बीमा अभिकर्ता संघ नेपाल परिवार। डाक्टर शिशिर भण्डारी, अध्यक्ष तथा नेपाल कृषि अनुसन्धान परिषद कर्मचारी एसोसिएसन परिवार। वेदनिधि निराला, अध्यक्ष तथा सेवानिवृत्त राष्ट्र सेवक संघ नेपाल परिवार। रामप्रसाद मेहता, अध्यक्ष तथा नेपाल Para Veterinary and Livestock Association परिवार। केदार प्रसाद देवकोटा, अध्यक्ष तथा नेपाल निजामती कर्मचारी संगठन परिवार। हरिकुमार श्रेष्ठ, अध्यक्ष तथा स्थानीय तह कर्मचारी संघ नेपाल परिवार। गोपाल पाण्डे, अध्यक्ष तथा पब्लिक क्याम्पस प्राध्यापक संघ नेपाल। शीतल श्रेष्ठ, अध्यक्ष तथा नेपाल औषधि तथा बिक्री प्रतिनिधि संघ परिवार। कामेश्वर प्रसाद सिंह, अध्यक्ष तथा डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल परिवार। उद्धव प्रसाद कडरिया, अध्यक्ष तथा कर सहयोगी श्रमिक संगठन नेपाल परिवार। रामकुमार वान्तवा, अध्यक्ष तथा विश्वविद्यालय प्राध्यापक तथा विद्यालय शिक्षक एसोसिएसन नेपाल परिवार।
रामेश्वर पौडेल अध्यक्ष तथा आधिकारिक ट्रेड युनियन नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियन परिवार। यादव प्रसाद पनेरू अध्यक्ष तथा नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठन परिवार। रामजी अर्याल अध्यक्ष तथा खानेपानी संस्थान कर्मचारी संगठन परिवार। सहदेव अर्याल अध्यक्ष तथा दुग्ध विकास संस्थान कर्मचारी संघ परिवार। माधव अर्याल अध्यक्ष तथा नेपाल खाद्य संस्थान कर्मचारी संगठन परिवार। शम्भु थापा अध्यक्ष तथा टीसीएन कर्मचारी संघ परिवार। शिवप्रसाद खतिवडा अध्यक्ष तथा कृषि सामग्री कर्मचारी संघ परिवार। तेजबहादुर खत्री अध्यक्ष तथा सीटीईभीटी राष्ट्रिय कर्मचारी संगठन परिवार। नवल सावद अध्यक्ष तथा केयुकेएल कर्मचारी युनियन परिवार। नगेन्द्र प्रसाद ढकाल अध्यक्ष तथा राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी संघ नेपाल परिवार। मेघराज ज्ञवाली अध्यक्ष तथा साल्ट ट्रेडिङ कर्मचारी युनियन परिवार। एकमाया थापा अध्यक्ष तथा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कर्मचारी संघ नेपाल परिवार। मोहिनी खनाल अध्यक्ष तथा कृषि विकास बैंक कर्मचारी संगठन नेपाल परिवार। हेमराज सुवेदी अध्यक्ष तथा राष्ट्रिय वाणिज्य बैंक कर्मचारी संघ नेपाल परिवार। नवराज लम्साल अध्यक्ष तथा नेपाल बैंक लिमिटेड कर्मचारी संघ परिवार। धर्मराज मैनाली अध्यक्ष तथा कर्मचारी सञ्चय कोष कर्मचारी संघ परिवार।
व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। कार्यक्रममा अबको पालो छलफलको। हरेक साता श्रम क्षेत्रको फरक फरक विषयमा छलफल गर्ने क्रममा नेपाल टेलिकम आजको विषय रहेको छ। नेपाल टेलिकमको वर्तमान अवस्था, हालसम्मको उपलब्धि, भावी योजना र यसका चुनौतीका बारेमा कुराकानी गर्नका लागि नेपाल टेलिकमका बोर्ड अफ सदस्य राजबहादुर रावलजी आजको कार्यक्रममा अतिथि हुनुहुन्छ। प्रस्तुत छ उहाँसँगको कुराकानी। सर नमस्कार, कार्यक्रम श्रम सरोकारमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद ताराबहिनी, नमस्कार।
सर्वप्रथम अब हामी अहिले हिन्दूहरूको महान पर्व दशैं मनाइरहेको अवस्था छ र दशैंको शुभ अवसरमा हजुरलाई हार्दिक मङ्गलमय शुभकामना।
मेरो पनि जनता टेलिभिजन परिवार लगायत तपाईँलाई हार्दिक शुभकामना दशैंको।
नेपाल टेलिकममा सेवारत हुनुभएको कति भयो? यो नेपाल टेलिकमको एउटा छोटो परिचय दिनुहोस् न सर।
म नेपाल टेलिकममा सेवारत भएको करिब 36-37 वर्ष जति भयो। करिब 39 सालबाट मैले सेवा प्रवेश गरेको हुँ। र नेपाल टेलिकमको छोटो परिचय भन्नुपर्दा नेपालमा विक्रम सम्वत 1973मा एक लाइन टेलिफोनको स्थापना भएको इतिहास छ। हुँदाहुँदै मोहन आकाशवाणी देशका सबै जनताका खबरहरू आदान प्रदान गर्नका लागि मोहन आकाशवाणीको स्थापना 2005मा भएको थियो। हुँदै जाँदा आजका दिनसम्म आउँदा हामी पहाडका डाँडाकाँडामा भिस्याटबाट भिएचएफबाट सेवा दिँदै, टेलिफोन लाइन दिँदै, टेलिफोनबाट सेवा दिँदै अहिले संसार 5G को अवस्थामा गइसकेको अवस्थामा हामी 4G को चरणमा आउँदा GSM line, CDMA line, telephone ल्यान्डलाइनहरूबाट हामीले टेलिकमको विकास गरेका छौँ। यस अर्थमा टेलिकमको छोटकरी परिचय भन्नुपर्दा यी कुराहरू, यी सेवाहरू हामीले दिइरहेको अवस्था छ।
नेपाल टेलिकमले के कस्ता सुविधाहरू दिइरहेछ ग्राहकहरूलाई र राहतका कुरा पनि केही छन्, सुविधाहरू केही छन्?
नेपाल टेलिकमले नेपाल सरकारको नीतिमा अथवा नेपाल सरकारको 92% चाहिँ उसको सेयर भएका कारणले उसकै नीति नियम अनुसार चाहिँ नेपाल टेलिकम चल्नुपर्ने अवस्था आजका दिनसम्म छ र उसले बाध्यता भनौँ अथवा नेपाल सरकारका नीति अनुसार चाहिँ डाँडा काँडा कन्दारा एकदम दुर्गम दुर्गम ठाउँमा पनि टेलिकमले सेवा दिएको छ। त्यो जनतालाई सेवा दिएको नै हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसरी तपाईँको अहिले संसार एउटा इन्टरनेटको संसार एउटा साँघुरो घेरामा कम्युनिकेसनका कारणले पुगेको अवस्थामा नेपाल टेलिकमले प्रशस्त मात्रामा इन्टरनेटदेखि लिएर तपाईँको टेलिफोन, वायरलेस, वायरलाइनदेखि लिएर सबै सेवाहरू दिएको छ र जसले जनतालाई सुविधा दिएको भन्ने हाम्रो बुझाइ छ।
नेपाल टेलिकमको हालका प्रोजेक्टहरू के के छन् र टेलिकमको आगामी कार्ययोजनाहरू के के छन् सर?
नेपाल टेलिकमको हालका प्रोजेक्टहरू भनेको 4G, एउटा 4Gलाई ल्याउनका लागि हामीले लामो प्रयास गऱ्यौँ। देशव्यापी रूपमा हामी अथवा प्राइभेट सेक्टर अगाडि गए तापनि नेपाल टेलिकम नेपाल सरकारको कम्पनी भएका कारणले यसलाई एकदम आक्रामक हिसाबले चाहिँ नेपालका सहरहरूमा हुँदै गाउँ गाउँमा सबै ठाउँमा हामी 4G पुर्याउँदैछु। एउटा सबभन्दा ठुलो एउटा तपाईँको चाहिँ हटलाइन भनेको एउटा टेलिकमको एउटा यो हो। र अर्को RTDF भनेको मध्य पहाडी लोकमार्ग नेपाल सरकारकै नीतिअनुसार चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको लगानीमा नेपाल टेलिकमले गर्दैछ। त्यसका लागि टेन्डरदेखि लिएर सबै कामहरू अगाडि बढेको छ। त्यो भनेको प्रदेश 1, 2, 3 मा काम सुरु भइसकेको छ। त्यस्तै FTTH पनि हामीले आक्रामक हिसाबले देशका सहरहरू हुँदै गाउँ गाउँमा सबै जनतालाई छिटो सुविधा, छिटो चाहिँ संसारको कुरा थाहा पाउनका निमित्त इन्टरनेटका माध्यमबाट त्यो सेवा पनि हामीले अगाडि सारेका छौँ। र अर्को हामीले अहिले संसार चाहिँ तपाईँको अगाडि गइसकेको अवस्थामा नेपालमा पनि मोबाइल मनीबाट हरेक कुराहरू तपाईँको चाहिँ पसलमा गएर सामान किन्नदेखि लिएर हरेक ठाउँमा क्यास नदिकन मोबाइलबाट नै तपाईँको पैसा तिर्ने कामका लागि हामीले त्यो एउटा कम्पनी खोल्दैछौँ। नेपाल राष्ट्र वाणिज्य ब्याङ्क र नेपाल टेलिकमका बिचमा सम्झौता भइसकेको छ। प्रबन्ध पत्र र नियमावली पनि हामीले केही दिन अगाडि बोर्डबाट पास गरेर अगाडि बढाएका छौँ। त्यो सेवा आयो भने नेपालका सबै जनतालाई ठुलो सुविधा हुनेछ र सबै खुसी हुनेछ भन्ने हामीलाई लागेको छ।
नेपाल टेलिकमको प्रतिस्पर्धी कोही छ कि छैन सर?
अहिले नेपाल टेलिकमको प्रतिस्पर्धी भनेको एनसेल छ। अब अरू त तपाईँको युटिएलदेखि लिएर स्मार्टफोनदेखि लिएर यिनीहरू त पछि छन्, तर एनसेल चाहिँ हाम्रो प्रतिस्पर्धाको मा उत्रेको छ। उसँग पनि हामीले प्रतिस्पर्धा गर्नका निमित्त नेपाल टेलिकमले धेरै कुराहरूको सुधार गर्नु जरुरी छ, जसका लागि नेपाल सरकारदेखि लिएर सबैले सहयोग गर्नु जरुरी छ। हामीलाई नीति नियम ऐन कानुनले बाँधेका कारणले हामी अलिकति दौड्न सकिरहेका छैनौँ। दौड्नका निमित्त बाटाहरू जहाँ जहाँ बलक छन् ती खोल्नु जरुरी छ।
लामो समयदेखि सर नेपाल टेलिकममा सेवारत हुनुहुन्छ र ट्रेड युनियन आन्दोलनबाट नेपाल टेलिकम जस्तो एउटा ठुलो संस्थाको ट्रेड युनियन अध्यक्ष पनि हुनुभयो र हाल कर्मचारी प्रतिनिधिको रूपमा बोर्डको सदस्य पनि हुनुहुन्छ। र ट्रेड युनियनको अध्यक्ष हुँदा र बोर्डको सदस्य हुँदाको जिम्मेवारी बीच के कस्तो भिन्नता पाउनुभयो यहाँले?
ट्रेड युनियनको अध्यक्ष हुँदा र अहिलेको उसमा भिन्नता त केही पनि छैन। यसलाई भिन्नता भन्न अलिकति मलाई लागेको छैन, किनभने अब ट्रेड युनियनको अध्यक्ष भइरहँदा अथवा ट्रेड युनियन चलाइरहँदा कम्पनीभित्रका कामहरू, गतिविधिहरू, अनियमितताहरूदेखि लिएर सबै कुरामा चनाखो भएर तपाईँको चाहिँ डेलिगेसन जाने भन्ने, होसियारी गराउने काम हुन्थ्यो। अहिले बोर्डमा जाँदाखेरि तपाईँको के छ भने त्यो चाहिँ कुरो हिजो बोर्डले गर्थ्यो, आफै स्वयं बोर्डमा जाँदाखेरि तपाईँको त्यस्ता कुराहरूमा अलिकति सहजता सजिलो चाहिँ भएको छ। त्यति मात्रै मैले फरक पाएको छु।
कर्मचारी सञ्चालक सदस्यको रूपमा यहाँको भूमिका के के छ र के आफूले निर्वाह गरेको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ?
मैले अब हाम्रो कर्मचारी युनियनमा के अरे बोर्ड प्रतिनिधि भएको करिब करिब 2 वर्ष हुन लाग्यो र मैले काम गर्न पाएको 14 महिना मात्र भएको छ। 6 महिना चाहिँ हाम्रो अलिकति हडल अदालतको केसले गर्दाखेरि चुनाव भइसकेपछि पनि हामीले बोर्डमा गएर काम गर्न पाएनौँ। र बोर्डमा गइसकेपछि नेपाल टेलिकमको कर्मचारीहरूका हकहितका सवालमा, नेपाल टेलिकमको कर्मचारी विनियावलीलाई सुधार गर्ने सवालमा र नेपाल टेलिकमका प्रोजेक्टहरू सबभन्दा बढी ध्यान मेरो प्रोजेक्टहरू कसरी चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो के अरे सञ्चालनमा ल्याउने र त्यसबाट लाभ प्राप्त गर्ने भन्ने सन्दर्भमा मेरो ध्यान गएको छ। त्यही कुरामा म बढी फोकस अथवा त्यही कुरामा मेरो बोर्डका सबै अध्यक्षज्यू लगायत सबै प्रतिनिधिहरूसँग मेरो छलफलको विषय, मेरो लबिङको विषय अथवा माथिल्लो निकायसँगदेखि लिएर सबै ठाउँमा मेरो लबिङको विषय नेपाल टेलिकमका प्रोजेक्टहरू छिटोभन्दा छिटो सक्यौँ भने नेपाल टेलिकमले जनतालाई राहत पनि दिने भयो, जनतालाई सुविधा पनि दिने भयो र कम्पनीले ठुलो राजस्व जेनेरेट गर्छ र ठुलो राजस्व कमाउँछ भन्ने हिसाबमा मैले त्यतातिर ध्यान बढी केन्द्रित गरेको छु। त्यस मानेमा सबै खुसी छन् भन्ने मलाई लागेको पनि छ।
नेपाल टेलिकममा ट्रेड युनियनको भूमिका चाहिँ कस्तो छ?
नेपाल ट्रेड युनियनमा भूमिका 2046 सालमा प्रजातन्त्रको उदय पश्चात अथवा प्रजातन्त्रकै दिनमा जन्म्यो भने पनि हुन्छ। 46 साल चैत्र 28 गते नेपाल टेलिकममा म सङ्गठित युनियन पहिलो युनियन हो र त्यो चाहिँ नेपाल दूरसञ्चार कर्मचारी सङ्घको नाममा स्थापित भएको थियो। आज करिब 30 वर्ष पुग्न लागिसकेको छ। नेपाल टेलिकममा यो युनियनले तपाईँको लगानी विविधीकरणका क्षेत्रमा, नेपाल टेलिकमलाई अगाडि बढाउने क्षेत्रमा, नेपाल टेलिकमका गतिविधिहरूलाई अगाडि बढाउने क्षेत्रमा, नेपाल टेलिकमका प्रोजेक्टहरू, सेवाहरू सबै कुरामा अगाडि बढाउनका लागि चाहिँ नेपाल दूरसञ्चार कर्मचारी सङ्घले ठुलो भूमिका खेलेको छ, ठुलो मूल्य चुकाएको छ। आजका दिनमा नेपाल टेलिकममा करिब करिब हुँदाहुँदै 6वटा युनियन स्थापित थिए, तर अहिले आएर चाहिँ ती युनियनको पनि साइज घटाएर करिब 3टा युनियन स्थापित छन् र ट्रेड युनियन नभएको अवस्था यदि हुन्थ्यो भने नेपाल टेलिकम पनि अरू राज्यमा रहेको अरू सङ्घ संस्था जस्तै सायद मलाई लाग्छ मेटिन्थ्यो कि भन्ने मलाई एउटा एजम्सन चाहिँ गर्न सकिन्छ। तर युनियनका कारणले नेपाल टेलिकमको आजको विकास भएको हो र एक नम्बरमा राज्यमा स्थापित छ। नेपालमा करिब करिब तपाईँको चाहिँ प्रजातन्त्रको उदय सँगसँगै 91वटा सङ्घ संस्थानहरू आज टाँट पल्टेर 37वटा सङ्घ संस्था मात्रै खुम्चिएको अवस्था छ, जसमा 20वटा 21वटा सङ्घ संस्थाले अहिले पनि तपाईँको चाहिँ ऋणमा चलेका छन् र नेपाल टेलिकम चाहिँ अहिले ठुलो मुनाफामा आएको हुनाले यसलाई जोगाइराख्नुपर्छ। नेपाल सरकारदेखि लिएर सबैको सरोकारको विषय पनि हुनुपर्छ। त्यसैले गर्दाखेरि ट्रेड युनियनको ठुलो भूमिका छ भन्ने म स्पष्ट भन्न चाहन्छु।
सरले अब कम्पनीमा ट्रेड युनियनको भूमिका महत्त्वपूर्ण छ भनिरहेको अहिले अवस्थामा, तर विभिन्न राजनैतिक दलका नेताहरूले ट्रेड युनियनलाई चाहिँ निषेध गर्ने कुरा पनि बोलिरहेका छन्। यो किन बोलियो? के ट्रेड युनियनहरू चाहिँ नि अर्थमुखी अथवा सुविधाभोगी भएकै कारणले हो त?
अब अहिले ट्रेड युनियनका बारेमा अहिले तपाईँको कहीँबाट एउटा औँला ठोड्ने काम जुन भयो त्यो भनेको एउटा दुःखद कुरो हो। किन भन्नुहुन्छ भने हिजो प्रजातन्त्र ल्याउनका निमित्त, यो देशमा गणतन्त्र ल्याउनका निमित्त हामीले पनि सडकमा आएका छौँ, आएका हौँ र अहिले पनि तपाईँको ट्रेड युनियनका कारणले कम्पनी बचेको छ है भन्ने खालको उहाँहरूले शिक्षा अथवा उहाँहरूले चाहिँ छलफलको विषय लिएर ज्ञान लिनु जरुरी छ। त्यसैले गर्दाखेरि ट्रेड युनियनमाथि औँला ठोड्याउनु भनेको कतै कहीँ भयो होला त्यो कमी कमजोरीहरू, कतैबाट त्यो बदमासी भयो होला, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। तर ट्रेड युनियनका कारणले चाहिँ गर्दाखेरि आज समस्या आएको छ भन्ने खालको कुरा यो चाहिँ कसैले भन्छ भने त्यो चाहिँ गलत हो भन्ने मेरो स्पष्ट धारणा छ।
सो नेपाल ट्रेड युनियन आन्दोलनमा तपाईँ लामो समयदेखि इन्भल्भ हुनुहुन्छ। राजतन्त्रात्मक पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था हुँदै अब अहिले लोकतान्त्रिक गणतन्त्रको सबै अवस्था तपाईँले भोगिसक्नु भएको छ। यी सबै कालखण्डहरूमा ट्रेड युनियनको भूमिका निभाउँदा निभाउँदै फरक चाहिँ के के अनुभूत गर्नुभयो यहाँले? यी फरक कालखण्डमा कस्ता अनुभवहरू गर्नुभयो?
यी अनुभव ट्रेड युनियनमा लागिरहँदा यी विभिन्न कालखण्डहरू जुन तपाईँको 46 सालको भयो, 63को भयो, यी कालखण्डहरूमा हामीले अनुभवहरू यो पटक पटक तपाईँको के भइरहेछ भने ट्रेड युनियनमाथि चाहिँ प्रहार गर्ने, हाम्रा राजनीति गर्नेहरू जुन अहिले जुन अघि क्वेसन आयो एउटा बहिनीले भन्नुभयो कि तपाईँको ट्रेड युनियनमाथि औँला ठोड्ने काम भनेको कतैबाट भयो भए तापनि उहाँहरूले के बुझ्नुपर्छ भने हामीले यो देश बनाउनका लागि अथवा हामी जहाँ जहाँ काम गरिरहेका छौँ त्यो संस्था बनाउनका लागि नै हामीले काम गरिरहेका छौँ भन्ने कुरो बुझ्नुपर्छ। कहीँ कमी कमजोरी भएका होला नि त्यसलाई करेक्सन गर्नका निमित्त सुझाव आउने कुरो अलग कुरो हो। अब हिजो 46 सालमा अथवा यो तपाईँको 63को आन्दोलनमा हामीले पुरा देश बनाउनका निमित्त अथवा यो देशका जनताहरू एकदम स्वतन्त्र हुनुपर्छ, राज्य स्वतन्त्र हुनुपर्छ, वाक स्वतन्त्र हुनुपर्छ भन्ने खालकै हिसाबले नै र कर्मचारीमाथि भएको थिचोमिचो जुन तपाईँको चाहिँ माथिल्ला लेभलका कर्मचारीहरू व्यवस्थापनले थिचोमिचो गर्ने, आफ्नो मनमानी गर्ने र राम्रा काम गरेकालाई पनि पुरस्कृत नगर्ने खालको जुन एउटा परिपाटीको अन्त गर्नका निमित्त पनि राज्यमा ट्रेड युनियन हुनुपर्छ भन्ने मान्यताका साथ चाहिँ हामी स्थापित भएका हौँ।
भनेपछि जुनसुकै व्यवस्था आउँदा पनि ट्रेड युनियनलाई हेर्ने नजर चाहिँ उस्तै हो?
उस्तै होइन, कहीँ कहीँ व्यक्तिले फरक दृष्टिकोणले हेर्ने गरेका थिए। हिजो पञ्चायतकालमा तपाईँको चाहिँ ट्रेड युनियन भन्ने हुँदै हुँदैन थियो, छँदै थिएन, हामीले लुकी लुकी गर्थ्यौँ। पछिल्लो पटक पनि तपाईँको चाहिँ एउटा तत्कालीन सरकार के अरे राजाबाट चाहिँ हस्तक्षेप भएका बेला पनि ट्रेड युनियनलाई चाहिँ तपाईँको चाहिँ एकदम बन्दै गरिहाल्ने खालको चाहिँ आवाजहरू नआएका होइनन्। र पछिल्लो पटक चाहिँ प्रजातन्त्रमा पनि त्यस्ता त्यस्ता खालका कुराहरू कहीँ कहीँ कतै कसैले गरेका हुन् भने उहाँहरूले नगर्दा हुन्छ भन्ने मेरो सोचाइ छ।
सर, अलिकति प्रसङ्ग बदलौँ। सरकारले अहिले देशमा आर्थिक समृद्धिको योजना अघि सारिसकेको छ। देशको समृद्धिमा नेपाल टेलिकमको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
आर्थिक समृद्धिलाई सुखी नेपाली बनाउनका निमित्त नेपाल टेलिकमले नेपाल टेलिकमको सेक्टर अथवा नेपाल टेलिकमको सेवा दिने हो। नेपालका डाँडा काँडा पहाड कन्दराहरूदेखि लिएर दुर्गम ठाउँमा नेपाल टेलिकम एकदम सेवा दिइरहेछ र पुगिरहेको पनि छ। र अहिले हामीले देशव्यापी रूपमा 400 ठाउँ, 400देखि 500 ठाउँमा वाइफाईहरू पनि फ्रीमा बाँडिदिएका छौँ। तपाईँको भूकम्प पीडितका लागि चाहिँ तपाईँको 17वटा ठाउँमा चाहिँ हामीले आइसिटी सेन्टरहरू पनि निःशुल्क दिएका छौँ। त्यस्तै अब अहिले यो माइतीघरदेखि तपाईँको तिनकुनेसम्म हामीले हरियाली पनि तपाईँको हाम्रै संरक्षणमा हामीले अहिले पनि त्यहाँ चाहिँ लगानी गरेर राखेका छौँ त्यो बिरुवाहरू हुर्काउनका निमित्त लगायतदेखि लिएर हरेक ठाउँमा तपाईँको चाहिँ भूकम्प आउनेदेखि लिएर हरेक ठाउँमा चाहिँ कुनै समस्या आयो भने नेपाल टेलिकमले एकदम सहयोग गरिरहेको छ। र आउने दिनमा पनि तपाईँको जनतालाई, जनता यो नेपाल टेलिकमले पैसा कमाएर नेपाल टेलिकमका कर्मचारीलाई बाँड्ने होइन, नेपाल राज्यकै हो त्यो पैसा र सेवा पनि नेपाल राज्यकै हो, नेपाल राज्यकै नाम आउँछ। हामी त काम गरेर राज्य राम्रो होस्, राज्य माथिका को पनि एउटा नाम रहोस्, देशको नाम रहोस् भन्ने भावनाका साथ चाहिँ हामी पनि यहाँको नागरिक भएका हिसाबले अथवा त्यहाँको कर्मचारी भएका हिसाबले हामीले काम गरिरहेका छौँ। र जनताका लागि चाहिँ नेपाल टेलिकमले एकदम हरेक ठाउँमा कुना कुनामा गएर पनि सेवा दिएको छ। र दसैँदेखि लिएर तिहारदेखि लिएर हरेक ठाउँ चाडपर्वमा पनि हामीले छुटको के अरे सुविधा ल्याउँछु र दसैँमा पनि हामी दिइरहेका छौँ, दिन्छौँ।
सुविधा पाएका
त्यही नै हो जनताका लागि अथवा राष्ट्रका लागि समृद्ध नेपाल बनाउनका लागि यो सरकारलाई हाम्रो सहयोग प्रशस्त मात्रामा छ। हामी कहीँ पनि चुकेका छैनौँ भन्ने नै मलाई लाग्छ र त्यही नै हो भन्ने मेरो ठम्याइ छ।
सरले यसरी नेपाल टेलिकम नाफामा छ, हामीले पर्याप्त सुविधा दिइरहेका छौँ भन्दा भन्दै पनि यता कता सुन्नमा आइरहेको छ कि गत आर्थिक वर्ष 2075-76 मा चाहिँ नेपाल टेलिकमको नाफामा 7.5 अरब चाहिँ कमी भइरहेको छ। यो किन भयो? यसमा सुधार हुन्छ कि घाटा हुने क्रम निरन्तर जान्छ सर?
धन्यवाद तारा बहिनी यो क्वेसनमा। नेपाल टेलिकमको 74-75 को बजेटमा जसरी तपाईँको 7 अरब चाहिँ घाटामा गयो भनेर बाहिर मिडियामा आएको छ, त्यो चाहिँ नाफामा कमी भयो भन्ने खालको जुन कुरो आएको छ त्यो विभिन्न कारणले भयो।
नाफामा कमी भयो भन्ने कुरा,
जस्तै अहिले तपाईँको अन्तर्राष्ट्रिय कलहरू हामी मार्फत अथवा प्राइभेट अपरेटरहरू यहाँ बाँडिएका कारणले एउटा चाहिँ त्यो कमीका कारणले आएको छ। अर्को तपाईँको चाहिँ अहिले यो फेसबुक के अरे यो भाइबरहरू आदि इत्यादि भएका कारणले पनि अलिकति रकम घटेको हो। र विशेष गरेर तपाईँको हामीले 4G समयमा ल्याउन नसकेका कारणले हाम्रो राजस्वमा गिरावट आएकै हो, यसलाई हामीले स्वीकार्नुपर्छ। र बाँकी तपाईँको 7 अरब होइन, हामीले 4 अरब जति तपाईँको यो तपाईँको मोबाइलको लाइसेन्सलाई नवीकरण गर्दाखेरि हामीले दस्तुर तिर्ने भनेर नेपाल सरकारले 5 वर्षमा 20 अरब तिर्नुपर्छ भनेर जुन तोकेको रकमको 4 अरब त्यहाँ पठाएको हो, त्यसले गर्दा त्यहाँ 7 अरब बन्यो होला। तर त्यो रकम पनि हामीले नीति नियम ऐन कानुन बनेर नै तिर्नुपर्छ है भनेका छौँ र भोलि त्यो नीति ऐन कानुन बन्ने गरेर भनेर त्यो पैसा पठाएका हौँ। त्यसलाई सिधै घाटामा गएको होइन, अलिअलि घाटामा गएको हो। यो विभिन्न कारणले हामी पहाडका डाँडाकाँडा कन्दरामा जानुपर्ने, हामीले त्यहाँ सेवा दिनुपर्ने, त्यहाँ घाटा खानुपर्ने र यो अहिलेको चाहिँ तपाईँको बदलिँदो कम्युनिकेसनको कारणले पनि तपाईँको अन्तर्राष्ट्रिय सेक्टरबाट अन्तर्राष्ट्रिय कलबाट मात्रै हाम्रो 11-12 अरब चाहिँ मुनाफा हुन्थ्यो, त्यता घटेको कारणले पनि यो देखिएको हो। आउने दिनमा हामीले यसलाई जसरी पनि रोक्नुपर्छ। नेपाल टेलिकमको व्यवस्थापन, बोर्ड, कर्मचारी, ट्रेड युनियन सबै लागेर यसलाई कसरी चाहिँ तपाईँको चाहिँ यसलाई हामीले मेकअप गर्ने, कसरी यसलाई चाहिँ घाटामा हुनु दिनु हुँदैन भन्ने खालका कुरामा हामी चनाखा भएका छौँ। र विशेष गरेर मैले व्यक्तिगत रूपमा भन्नुपर्दा त अब आउने दिनमा यसलाई कुनै पनि हालतमा यो के कारणले भएको हो यसको चाहिँ फाइनलाइज गरेर हामीले यो अब आउने गिरावट अथवा अब आउने घाटा लाग्ने कुरालाई तुरन्तै कहाँ के कारणले लागेको भन्ने खालको कुरामा रोक्नुपर्छ भनेर हामीले यसलाई लबिङ गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो बाहिरबाट हेर्दाखेरि टेलिकम अब खस्किने हो कि सिद्धिने हो कि भन्ने खालको कुरो छ, त्यो कदापि पनि हुँदैन भन्ने मैले विश्वास गर्दछु।
सर, अन्तमा नेपाल टेलिकमका उपभोक्ता, नेपाल टेलिकमका सेयर होल्डर र कर्मचारीहरूलाई कम्पनीप्रति विश्वस्त हुनका लागि केही कुरा भन्न चाहनुहुन्छ तपाईँ?
नेपाल टेलिकमका ग्राहकहरू अथवा सेयर होल्डरहरू, कर्मचारीहरू, ट्रेड युनियनहरू सबै भनौँ न, सबै यो एउटा नेपालीको नासो हो। यो टेलिकम भनेको कसैको व्यक्तिगत होइन। यो फर्स्ट आयो राम्रो भयो भने यो राज्यका लागि एउटा सजिलो पनि हुन्छ र देशका लागि विकास गर्नलाई पनि टेवा पुग्छ भन्ने हामीलाई लागेको छ। त्यसोले गर्दाखेरि अब आउने दिनमा नेपाल टेलिकमको तपाईँको चाहिँ सेवा विस्तार, गुणस्तर सुधार, कहाँ कहाँ कमी कमजोरी भएका छन् ती सबै कुरालाई सुधार गर्नका निमित्त हामीले कदम चालेका छौँ। र कर्मचारीहरूलाई पनि तपाईँको चाहिँ सेवा सुविधा दिएर राइट म्यान राइट प्लेसको अवधारणा ल्याएर नेपाल टेलिकमलाई रिस्ट्रक्चर गर्ने अभियानमा हामी छौँ। र त्यहाँका कर्मचारीहरू, ग्राहकहरू सबैलाई म ढुक्क बस्न के अनुरोध गर्न चाहन्छु भने अब हामी 4G मा अगाडि गइसकेका छौँ र त्यसले गर्दाखेरि पनि देशका सबै ग्राहकदेखि लिएर जनताले एकदम फास्ट सेवा पाउनेछन्, फास्ट सुविधा हुनेछ त्यसमा। त्यसोले गर्दाखेरि पनि म ढुक्क रहनमा हार्दिक अनुरोध गर्दछु। कर्मचारी साथीहरू, सेयर होल्डरहरू, ग्राहकहरू सबैलाई नेपाल टेलिकमले हरेक ठाउँमा जहाँ छ तपाईँको जनताहरू त्यहाँ हामी चाहिँ सेवा दिनका लागि एकदम प्लान बनाइसकेका छौँ। प्लान अगाडि बढ्छ। त्यसले गर्दाखेरि सबैलाई चाहिँ ढुक्क हुनका निमित्त म कर्मचारीको ट्रेड युनियनको उसबाट कर्मचारी बोर्ड प्रतिनिधि भएका कारणले पनि बोर्डले गर्नुपर्ने कुरा, व्यवस्थापनले गर्नुपर्ने कुरा, ट्रेड युनियनले गर्नुपर्ने कुरामा म सबैलाई सहयोग गर्नेछु र सबैलाई साथ दिनेछु। र अन्तमा यो दसैँ पनि दसैँको उपलक्ष्यमा म हाम्रा ग्राहकहरू, हाम्रा कर्मचारी, व्यवस्थापन, सबै नेपाली जनता, बाहिर रहनुभएका, विदेशमा रहनुभएका, देशमा रहनुभएका लगायत तारा बहिनी लगायत यहाँको जनता टेलिभिजनका परिवार, सम्पूर्ण परिवारलाई दसैँ, तिहार, छठ र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु।
हस्त सर, आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, जनताका जिज्ञासाहरूलाई समाधान गरिदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तमा फेरि यो जुन चाडपर्वहरू हाम्रा सङ्घारमा लाइन लागेर उभिएका छन् ती सबै पर्वहरूको उपलक्ष्यमा हजुरलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।
हस्, मेरो पनि हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। आगामी साता आजकै समयमा श्रम क्षेत्रका अन्य महत्त्वपूर्ण विषयहरूका साथ म उपस्थित हुने नै छु। विजया दशमीको अवसरमा पुनः यहाँहरूको सुख, शान्ति र समृद्धिको कामना गर्दै कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। नमस्ते।